जय नेपाल। मेरो उम्मेदवारी महान देश निर्माणको महान तयारी, मेरा संकल्प र प्रतिबद्धताहरू। यही मङ्सिर 4 गते हुन गइरहेको आम निर्वाचनमा म तपाईहरूको बीचमा पाँच दलीय गठबन्धनको साझा उम्मेद्वारको रूपमा कास्की निर्वाचन क्षेत्र नम्बर 1 को प्रतिनिधि सभाको उम्मेद्वार भएर उपस्थित भएको छु। मेरो यो उम्मेदवारी यस्तो अवस्थामा भएको छ जहाँ हिजोका हाम्रा जनप्रतिनिधिहरूले हामीहरूका बीचमा देखाएका सपनाहरू आज जस्ताको त्यस्तै रहेका छन्। हिजो भोट माग्ने समयमा लोकप्रिय कुरा गरेर आज अपमान गरिएको तितो अनुभव छ हामीहरूसँग। यस्तो अवस्थामा भएको मेरो यो उम्मेदवारीसँगै तपाईहरूका बीचमा थुप्रै प्रश्नहरू उठेका हुन सक्छन्। मेरो यो उम्मेदवारी केका लागि हो? हिजो जसरी नै झुक्क्याउनका लागि या विकास र परिवर्तनका लागि? यसैले महान देश निर्माणको महान तयारीका साथ भएको मेरो यो उम्मेदवारीको कारण र औचित्यतालाई तल उल्लेखित मेरा संकल्प र प्रतिबद्धताका साथ पुष्टि गर्न चाहन्छु। जहाँसम्म राजनीतिमा विचार, सिद्धान्त र आदर्शका कुराहरू हुन्छन् त्यति बेला म नेपाली काङ्ग्रेसको इमान्दार कार्यकर्ता हुँ। तर जहाँ विकास, निर्माण र समृद्धिको कुरा हुन्छ त्यति बेला म काङ्ग्रेस मात्रै होइन, म सबै पार्टीको हुँ, साझा हुँ। यो मेरो देश विकास र समृद्धिका लागि मेरो जीवनको मार्गदर्शक सिद्धान्त हो, मेरो संकल्प र प्रतिबद्धता हो। म कास्की जिल्लालाई राजनीतिक पहिचान निर्माण गराउन चाहन्छु। आजसम्म कास्की जिल्लालाई फेवाताल, बेगनासताल, रूपाताल, माछापुच्छ्रे आदि कुराहरूले मात्रै चिनाएका रहेछन्। हामीलाई प्रकृति र भगवानले मात्रै चिनाएका रहेछन्। हामीले यसलाई हाम्रो मानवीय कर्म, विचार र विकासका कार्ययोजनाको दृष्टिकोणले चिनाउन सकेका रहेनछौँ, जसको कारण हामी विकास र राजनीतिका हिसाबले पछाडि परेका हौँ। म यो अभावलाई पूरा गर्न चाहन्छु। कास्की जिल्लाको प्राकृतिक चिनारीमा थप राजनीतिक चिनारी थप्न चाहन्छु। यो कसरी सम्भव छ? यो स्वाभाविक प्रश्न पनि हो। तपाईहरूका बीचमा उठेको यो प्रश्नको जवाब सूत्रबद्ध रूपमा लिएर म तपाईहरूको बीचमा आएको छु। यसलाई क्रमशः तपाईहरूकै बीचमा बसेर व्याख्या गर्नेछु। तपाईहरूसँग छलफल र विचार विमर्श गरेर थप परिपक्व र प्रभावकारी बनाउनेछु। यी सूत्रहरू यस प्रकार रहेका छन्। सूत्र नम्बर 1, मेरो इरादा, संसद र सांसदको मर्यादा। सूत्र नम्बर 2, राजनीतिमा शुद्धता मेरो प्रतिबद्धता। सूत्र नम्बर 3, समृद्धिको निकास, गुणस्तरीय र योजनाबद्ध विकास। सूत्र नम्बर 4, देशको समृद्धि र शान्ति बाटो हो, कृषि पर्यटनमा क्रान्ति। सूत्र नम्बर 5, टाउको यानि कि ज्ञान, हृदय यानि कि प्रेम र शान्ति र हात यानि कि उद्यमशीलता र सिपको शिक्षा, विद्यालय सुधार गर्ने मेरो महान सदिच्छा। मलाई तपाईहरूका मूल्य भोट मेरो पार्टी र मेरो अनुहार हेरेर मात्रै नहालिदिनुहोला। तपाईँको भोटले उम्मेद्वारको सपना र संकल्प खोजेन भने हामी फेरि पनि पछाडि पर्नेछौँ। निर्वाचन भनेको व्यक्ति छनौटको विषय मात्रै होइन, यो त भविष्य निर्माणको महान र पवित्र कर्म पनि हो। यसैले विकासका मुद्दाहरूमा राजनैतिक आग्रह पूर्वाग्रह छोडिदिनुहोस्। सानातिना कुरा र क्षुद्र विकासतर्फ भन्दा पनि परिणाममुखी विकासको समग्रता र विशालतासँग जोडिदिनुहोस्। यो नै हामी बसेको समाज, देश र हाम्रा छोराछोरीहरूको भोलिको भविष्यप्रतिको महान उपहार हुनेछ। मेरा यिनै संकल्प र प्रतिबद्धताका साथ यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। किशोर दत्त बराल, उम्मेद्वार, प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1, कास्की।